म हरिशरण अर्याल, धादिङ। प्रसाद अर्याल मेरो पिता, माता कृष्णकुमारी अर्यालको कोखबाट विक्रम सम्वत 2052 साल भदौको 6 गते धादिङ जिल्लाको मलाङ गाविस वार्ड नम्बर 2 स्थित आप्रिसा भन्ने टोलमा जन्मिएको हुँ। मेरो पारिवारिक पृष्ठभूमि भन्नुपर्दाखेरि बाबा, मम्मी, दिदी र म, हाम्रो परिवारमा चारजनाको बसोबास छ। यद्यपि चारजनाको बसोबास रहेको हाम्रो परिवार सानो परिवारको रूपमा रहे तापनि अहिलेको अवस्थामा र अगाडिको अवस्थामा केही दुःखका क्षणहरू पनि अनुभूति गर्न परेको छ। एउटा सधैँ दुःख बिनाको सुख र सुख पछिको दुःख एउटा अवश्य मानव जीवनमा लिनु नै पर्ने रहेछ। त्यस्तै गरी मैले मेरो परिवारमा पनि मेरो बाबाले धेरै दुःख गर्नुभयो, मम्मीले धेरै दुःख गर्नुभयो। बाबा मम्मीले दुःखको कारण नै आज हामी यस स्थानमा आइपुगेका छौँ, पढ्न सकेका छौँ। समग्र रूपमा भन्नुपर्दाखेरि अहिलेको अवस्थामा पारिवारिक पृष्ठभूमिमा विगतका कुराहरूलाई बिर्सिएर अब कसरी राम्रो राम्रो गर्न सकिन्छ, बाबा मम्मीले देखाएको बाटोहरू कसरी अघि बढ्न सकिन्छ भन्ने कुरा एउटा धेरै कुराको ज्ञान हासिल भएको छ। परिवारमा अहिले हामी चारजना छौँ, सुखी खुसी, सबैको साथ सहयोग हौसला रहिरहेको छ। सुरुवातमा त एउटा बालक भइसकेपछि बचपनमा अनेकौँ बाधा अडचन आउँछन्, एउटा रमाइलोपन हुन्छ, त्यहाँ अनैतिक क्रियाकलाप पनि गरिन्छ, नैतिक क्रियाकलाप पनि गरिन्छ। आफ्नो मनले जो सोचेको हुन्छ त्यो कदापि पुरा गर्न सकिँदैन र चाहना पनि हुन्छ। त्यसलाई हामीले अद्भुत भनौँ या त्यो अज्ञानी भनौँ, नराम्रो काम पनि गर्न जान्छौँ, राम्रो काम कम गर्छौँ, नराम्रो धेरै गर्छौँ। बाबा मम्मीले भनेको कति कुराहरू मानिएन होला, पढ्न भन्दाखेरि पढिएन, अरूको बेलौती र नासपातीमा नै ध्यान गयो होला सानो बाल्यकालमा, किनकि त्यो जमाना त्यस्तै थियो, साथीको सङ्गत त्यस्तै थियो। खेल्ने पढ्ने उमेरमा कसको बारीमा सुन्तला फलेको छ, किताब झोलामा हुन्थ्यो भने कपी पनि झोलामै हुन्थ्यो, तर हाम्रो तन र मन भने अरूको सुन्तला बारीमा नै हुन्थ्यो। त्यसरी नै हामीले बचपन खेल्यौँ। सानामा डन्डी बियो खेलिन्थ्यो, ग्याम्बल भन्ने हुन्थ्यो, चट्टी खेलियो। त्यसरी नै साथी सङ्गत बिस्तारै बिस्तारै सुरु हुँदै गयो। विगतका दिनहरूसँगै रमाइलो पलहरू पनि हुन्छ विद्यालय जीवनमा। श्री जनजागृत प्रावि मैले पढेको विद्यालय, मलाई क ख लेख्न सिकाउने गुरुहरू त्यहीँबाट हुनुहुन्थ्यो, मलाई सिकाउनु भयो र मैले कक्षा 5 सम्म श्री जनजागृत प्राथमिक विद्यालय बुइचटारबाटै पढेँ र केही गरौँला पछि ठुलो मान्छे बन्ने एउटा आशा र अभिलाषा लिएर बाबा मम्मीले पढ्न जा भनेकै भरमा एउटा झोलामा कापी र किताब बोकेर म श्री सिद्धेश्वर उच्च माध्यमिक विद्यालयमा गएँ। त्यहाँ मैले कक्षा 10 सम्म पढेँ। एसएलसी थियो नराङ्कै सेन्टर मिन्दुका माध्यमिक विद्यालय, त्यो विद्यालयबाट मैले एसएलसीको परीक्षा दिएँ। परीक्षा सफल भए पश्चात म फेरि एउटा बाबा मम्मीले भने चाहिँ तैँले पढ्नुपर्छ, तैँले गणित पढ्नुपर्छ भन्नुहुन्थ्यो बाबाले, र बाबाले नै गएर भर्ना गरिदिनु भयो त्यही श्री सिद्धेश्वर उच्च माध्यमिक विद्यालयको कक्षा 11मा। मैले 11 कक्षा त्यहीँ पढेँ र 12 कक्षाको लागि नीलकण्ठ बहुमुखी क्याम्पस धादिङ बेसीमा आएँ र 12 कक्षा त्यहाँबाट पढिसकेपछि अलिकति काठमाडौँको भूतले छोयो। राजधानी आएपछि के के नै होला, धेरै मान्छेहरू जम्मा हुने ठाउँ राजधानी अभावी अभावताले भरिएको रहेछ, बल्ल आएर थाहा पाएँ। मलाई लाग्थ्यो राजधानीमा सबै चिज छ होला, धेरै मान्छेहरू राजधानीमा छन्, के के नै छ होला। सुरुमा काठमाडौँ आउँदा त्यस्तो फिलिङ्स हुन्थ्यो र म पनि त्यही आशा र अभिलाषा बोकेर प्लस 2 सके पश्चात ब्याचलर पढ्नको लागि काठमाडौँ आएँ र अहिले ब्याचलर थर्ड इयरको इक्जाम दिएर बसेको छु। साहित्य एउटा भिन्नै कला रहेछ। मलाई साहित्यमा पहिलेदेखि रुचि त लाग्थ्यो, तर मैले कहिल्यै पनि प्लस 2 पढुन्जेलसम्म पनि साहित्यको केही पनि थाहा थिएन, केही पनि लेखिनँ र मलाई त्यसको ज्ञान पनि भएन। पछि म काठमाडौँ आएँ, प्लस 2 सकाएर आएँ र मैले कम्प्युटर सिक्न थालेँ। कम्प्युटर सिक्दै गर्दाखेरि नेपाली टाइपिङ सिकेँ। नेपाली टाइपिङ सिक्दै गर्दाखेरि अनि मैले फेसबुक चलाउन थालेँ। फेसबुकमा आउँथे गजल भन्थ्यो, मुक्तक कविता भन्थ्यो, मलाई त्यो केही पनि थाहा हुँदैन थियो, तर म सबैको पढ्थेँ। पढ्दै गर्दाखेरि फेसबुकमा लेख्थेँ, रचनाहरूको हेर्थेँ, तर मैले लेखेको केही पनि हुँदैन थियो। ग्रामीण आदर्श बहुमुखी क्याम्पस मैले पढेको विद्यालय, त्यहाँ विभिन्न कार्यक्रमहरू हुन्थे। त्यस्तै कार्यक्रम मलाई याद छ, 2014को फेब्रुअरी 14 हाम्रो प्रेम दिवसको दिन थियो, जुन दिन चाहिँ प्रेमपत्र वाचन प्रतियोगिता थियो। आफू त प्रेम नगरेको मान्छे, प्रेमपत्र कसरी लेख्ने, अलिकति मनमा कौतूहलता पनि थियो। सँगै जे होला होला अनौपचारिक रूपमा भए पनि एउटा गजल चाहिँ वाचन गर्छु है भनेर त्यहाँ हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो नवराज लम्साल, अहिले त डाक्टर नवराज लम्साल हुनुभएको छ। अलिकति दाजुको प्रेरणा केही पाइन्छ, आशा अभिलाषा हुन्छ भन्ने हिसाबले म अगाडि गएर गजल वाचन गरेँ गजल वाचन भनेर गर्दाखेरि कविता जस्तो भएछ। मैले कस्तो लेखेँ त्यो अहिले आफूले त्यो गजल भनेर शीर्षक दियो, तर त्यो गजलमा गएको रहेनछ। अनि पछि नवराज लम्साल दाजुले तिम्रो भाव आएको छ तर गजललाई धेरै कुराहरू आवश्यक पर्छन्, तिमीले यो कुरा मध्यनजर गर्दै तिमीले अबको दिनमा लेख भन्नुभयो। त्यसपछि मलाई झन् मनमा बढी एउटा गजल लेख्नुपर्छ, मैले साहित्यमा केही लेख्नुपर्छ भन्ने आश पलायो। म घरमा बिहान पढ्न जान्थेँ कलेज, दिउँसो कोठामा आउँथेँ। मेरो अङ्कल आन्टी हुनुहुन्छ, म अङ्कल आन्टीकै घरमा बसेँ। मलाई काठमाडौँ बस्दै गर्दाखेरि केही कुरा पनि अभाव भएन, किनकि आज कोठा भाडा तिर्नुपर्छ, साहुले आएर कलाउला, बेलुका कोठामा के खाने, मलाई त्यस्तो केही पनि प्रभाव भएन, किनकि म अङ्कल आन्टीको घरमा बसेको थिएँ। मलाई अङ्कल आन्टीको साथ थियो र मैले मेरो पढाइ हुन्थ्यो। अनि अरू टाइममा मैले यसो अङ्कल आन्टीको आँखा छलेर कपीमा गजल लेखेर बस्थेँ, मुक्तक लेखेर बस्थेँ। त्यसरी गर्दा गर्दै मेरो गजल र मुक्तक विकास हुन थाल्यो। र पछि ग्रामीण आदर्शमा नै हाम्रो रेडियो कान्तिपुरका एउटा सञ्चारकर्मी पवन आचार्य सरबाट चाहिँ रेडियो एङ्करिङको ट्रेनिङ भयो। त्यो ट्रेनिङमा म जान्थेँ, घरबाट यसो बहाना बनाएर जान्थेँ। 4 बजेदेखि स्टार्ट थियो। अनि त्यहाँ गजल वाचन गर्थेँ, मैले एकवटा गजल लिएर जान्थेँ। त्यो गजल लेख्नलाई मलाई सुरुमा एक दिनभरि लाग्थ्यो। बिहान पढेर आउँथेँ, बेलुका आएपछि त्यो गजल भन्न जानुपर्छ भनेर खाना खाएर 4-5 घन्टासम्म गजल लेख्थेँ। कुनै दिन 3 शेर हुन्थ्यो, कुनै दिन 4 शेर हुन्थ्यो, तर मैले त्यसलाई गजलै भनेर भन्थेँ। सबैले ताली पड्काउँथे, वाह वाह गर्थे। त्यसरी नै मैले गजल सिकेँ, मुक्तक सिकेँ बिस्तारै र अहिले सबै साथीहरूको सहयोग पाएको छु। अझ भनौँ मुक्तक कसरी सिकेँ, एउटा आफैलाई कौतूहलता जागेको छ। नलाङबाट धादिङबेसीमा साहित्यिक कार्यक्रम छ भनेपछि म 3 घन्टासम्म लागेर आफ्नो गजल वाचन गर्नु भनेर म धादिङबेसी आइपुग्थेँ। मेरै नजिक तिमी आए कस्तो हुन्थ्यो होला, मेरै नजिक तिमी आए कस्तो हुन्थ्यो होला, अनि मुसुक्क मुस्कुराए कस्तो हुन्थ्यो होला, अनि मुसुक्क मुस्कुराए कस्तो हुन्थ्यो होला। म नि यहाँ यतिन्जेल त एक्लै बसेको छु, म नि यहाँ यतिन्जेल त एक्लै बसेको छु, अब सँगै प्रीत मिसाए कस्तो हुन्थ्यो होला, अनि मुसुक्क मुस्कुराए कस्तो हुन्थ्यो होला, मेरै नजिक तिमी आए कस्तो हुन्थ्यो होला। जिन्दगीको सारा सपना अन्धकारमा छ, मेरो जिन्दगीको सारा सपना अन्धकारमा छ, तिमी आई दिल सजाए कस्तो हुन्थ्यो होला, अनि मुसुक्क मुस्कुराए कस्तो हुन्थ्यो होला, मेरै नजिक तिमी आए कस्तो हुन्थ्यो होला। यति यति ठुली हुँदा पनि खाली सिउँदो किन, यति यति ठुली हुँदा पनि खाली सिउँदो किन, मेरै नामको सिन्दुर लाए कस्तो हुन्थ्यो होला, अनि मुसुक्क मुस्कुराए कस्तो हुन्थ्यो होला, मेरै नजिक तिमी आए कस्तो हुन्थ्यो होला। जिन्दगीमा साथ दिने अरू कोही छैनन् भने, जिन्दगीमा साथ दिने अरू कोही छैनन् भने, आई मेरै हात समाए कस्तो हुन्थ्यो होला, आई मेरै हात समाए कस्तो हुन्थ्यो होला, मेरै नजिक तिमी आए कस्तो हुन्थ्यो होला, अनि मुसुक्क मुस्कुराए कस्तो हुन्थ्यो होला, अनि मुसुक्क मुस्कुराए कस्तो हुन्थ्यो होला। म थोरै सोध्छु अनि त्यो पुरा भएपछि अरू सोध्छु। मैले साहित्यमा प्रवेश गरेको पनि धेरै वर्ष भएको छैन, मेरो त्यो चिनारी पनि धेरै छैन र मैले अरूको आर्जन नगरिकन साहित्य सिक्दा पनि सिकिँदैन। म अरूलाई सुनाउन खोज्ने तर अरूको पुस्तक नपढ्ने मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन भन्ने मेरो मनमा एउटा त्यस्तो भावना पैदा भएको हुन्छ। मैले जिल्ला र राष्ट्रको लागि अहिलेसम्म केही गर्न पनि सकेको छैन। हामीले मुक्तक दोहोरीबाट नै यहाँ आइपुगेका हौँ। प्रकाश अर्याल जो उहाँकोबाट नै म यहाँ आइपुगेँ। मैले भन्नै पर्छ, मैले छुटाउनु हुँदैन। साहित्यको पृथक विधा मुक्तकको विकास र विस्तारको निम्ति चुकुप्रकाश साहित्यिक पत्रिकाले बृहत मुक्तक दोहोरी सञ्चालन गर्ने रहेछ। मैले पनि त्यही मुक्तक दोहोरीबाट नै एउटा सहभागी हुँदै मुक्तकका नियम जान्दै मुक्तक सिक्दै बृहत मुक्तक दोहोरीका प्रबन्ध निर्देशक प्रकाश अर्याल चुकु प्रकाशसँगको सहयोग सहकार्यसँगै मैले मुक्तक सिक्दै आएँ। यसरी नै म यहाँसम्म आइपुगेँ। विभिन्न मुक्तक दोहोरीहरू सञ्चालन गर्दै यहाँसम्म आइपुगेका छौँ। यसलाई हामीले अझ यहाँ नराखिकन बृहत रूपमा लगेर एउटा साहित्यमा केही गर्नेछौँ भन्ने एउटा आशा पनि लिएका छौँ र गरेर पनि छाड्नेछौँ। किनकि यो हामीले धेरै वर्ष भइसकेको मेहनत, प्रकाश अर्यालले धेरै दुःख गर्नुभएको छ यसमा। एउटा सुरुको फेजदेखि नै आएर आजसम्म आइपुग्दाखेरि नेपाली साहित्यको लागि अनलाइनमा अहिले अरू अरू कसले गर्यो त भन्दाखेरि उनी पछि पछि आएका छन्, मुक्तक दोहोरीहरू भनिएको छ। तर यसको सुरुमा चाहिँ यसरी अगाडि बढ्दाखेरि विज्ञान र प्रविधिसँग नजिक हुँदाखेरि हामी सबैजना जोडिन सक्छौँ भन्ने एउटा धारणा चाहिँ प्रकाश अर्यालले ल्याउनु भएको हो। उहाँसँग नै मैले सिकेको छु, धेरै पाठहरू हामीले जानेका छौँ। म मात्रै नभएर धेरै साथीहरू अहिले त्यहाँ आबद्ध हुनुहुन्छ। अनलाइन मुक्तक दोहोरी सञ्चालन गरिरहेका छौँ, विषयवस्तुको आधारमा गरिरहेका छौँ, धेरै साथीहरू हुनुहुन्छ। अब हामीले यसलाई अलिकति बृहत रूपमा अगाडि लगेर देशलाई हामीले केही चाहिँ गरेरै छाड्छौँ। साहित्यमा हामी एउटा भर्खर भर्खर बामे सर्दै गरेको मान्छे आज यहाँ आइपुगेको छु। साहित्य भनेपछि अलिकति गजल मुक्तक लेखियो, एउटा कार्यक्रमतिर जाँदाखेरि यसो अलिकति अगाडि देखिन्छ। अब देखेपछि यस्तै हो भन्नलाई सबैले भन्छन्, मायामा धोका पाए अनि गजलकार एउटा गीतै निकाले कलाकारहरूले। अब यसो स्टेजमा ट्याक्क कार्यक्रमको नाम नभनौँ, केटीको नाम पनि नभनौँ, फेरि यो मिडियामा भोलि मलाई त्यहाँ विरोध पनि आउन सक्छ। अगाडि गएँ, गजल त्यस्तै थियो मेरो पनि, अलिकति सिँगारिक रसमा नै लेख्थेँ मैले सुरुमा, अनि मुक्तक पनि मैले त्यसरी नै लेख्थेँ। मुक्तक वाचन गर्नको लागि म अगाडि गएँ स्टेजमा, मैले अगाडि नयनले एउटा राम्रै देखिरहेको थिएँ, तर कर्ममा लेखेर रहेनछ, त्यो हुन सकेन। मसँग आउँछु भने बालुवा पनि चाल्नुपर्छ, मसँग आउँछु भने बालुवा पनि चाल्नुपर्छ, बाख्रा अनि भैँसी पाली गोबर पनि फाल्नुपर्छ, हिल जुत्ता मिनी स्कर्ट अनि चस्मा होइन सानो, हिल जुत्ता मिनी स्कर्ट अनि चस्मा होइन सानो, खाली खुट्टा दाउरा खोजी घरको चुलो बाल्नुपर्छ, मसँग आउँछौ भने बालुवा पनि चाल्नुपर्छ, बाख्रा अनि भैँसी पाली गोबर पनि फाल्नुपर्छ। म गाउँमा जन्मेको मान्छे, गाउँमा हुर्केको मान्छे, तर त्यो मुक्तक वाचन गर्दै गर्दाखेरि उसको मुहारमा र ओठमा मुन्द मुस्कान त देखिएको थियो। तर मैले पनि अब म नै हो सम्झिएँ, मेरो मुक्तकले उसको मन छोयो होला भनेर। तर यद्यपि त्यो मन त छोएको रहेछ, तर क्षणिक समयको लागि छोएको रहेछ। हुन्छ नि, तरकारी बजारमा आज सधैँ आउने ग्राहक पनि एक दिन तरकारी अलि नराम्रो र कुहिएको आयो भनेदेखि भोलिपल्ट त्यो पसलमा आउँदैन भन्थे। केटीहरूले त्यस्तै गर्दा रहेछन्, छेपारोले रूप फेर्छ भन्थे, केटीहरूको पनि त्यस्तै त्यस्तै देखेँ। अब एउटा साहित्यमा लागेर केही गर्छौँ भन्ने हिँडेका अलिकति प्रेममा पनि यस्तै हुँदो रहेछ भन्ने एउटा मैले तितो यथार्थ चाहिँ भोगेँ मैले पनि। साहित्यले उसलाई प्रभाव पार्न सकिएन, समग्र रूपमा यस्तै हो। प्रेम पनि भिन्न प्रकारका हुँदो रहेछन्। अब क्षणिक प्रेममा परियो होला, गरियो होला, तर स्थायित्व दिनेहरूमा अब पहिलो प्रेम नै जीवन्त बनाउन सकिएन। किनकि त्यो हुन त भन्छ नि, पहिलो प्रेम पाउने व्यक्ति सफल हुने महान भन्छन्, तर म पहिलो प्रेम गरेर सफल भएर महान बन्न चाहिँ सकिनँ। साहित्यमा प्रेमको धोका खाएर अनि साहित्यतर्फ मैले मन केन्द्रित गरेको चाहिँ होइन, तर पश्चात के भयो भनेदेखि साहित्यमा लाग्दै गर्दाखेरि र सिँगारीका रसका गजल र मुक्तक गाउँदै गर्दाखेरि आपसमा आएका व्यक्तिहरूबाट नै धोका खानु पर्यो। रूढिवादी परम्परा फाल्न गाह्रो छ, यो सहरमा श्रीमती पाल्न गाह्रो छ। रूढिवादी परम्परा फाल्न गाह्रो छ, यो सहरमा श्रीमती पाल्न गाह्रो छ। वर्षौँदेखि प्रेम गरी बिहे गरे पनि, वर्षौँदेखि प्रेम गरी बिहे गरे पनि खुसीको दीप घरमा बाल्न गाह्रो छ, खुसीको दीप घरमा बाल्न गाह्रो छ। मेरो नजिक आउनु पूर्व विचार गर प्रिया, मेरो नजिक आउनु पूर्व विचार गर प्रिया, भत्किएको घरको भित्ता टाल्न गाह्रो छ। कमाई भन्दा खर्च धेरै बढ्दै जानाले, कमाई भन्दा खर्च धेरै बढ्दै जानाले मेरो आफ्नै घर व्यवहार सम्हाल्न गाह्रो छ। रूढिवादी परम्परा फाल्न गाह्रो छ, यस सहरमा श्रीमती पाल्न गाह्रो छ। सङ्घर्ष गर्नुपर्छ आउँछौ भने भन्दा, गजलको अन्तिम शेरमा छु। सङ्घर्ष गर्नुपर्छ आउँछौ भने भन्दा, उनी भन्छे भो बालुवा चाल्न गाह्रो छ। रूढिवादी परम्परा फाल्न गाह्रो छ, यस सहरमा श्रीमती पाल्न गाह्रो छ। अब गर्ने के त भन्दाखेरि यसो कापी कलम साथमा लियो, उनी त छैनन्, अनि गजल लेख्यो, मुक्तक लेख्यो, बस्यो, यस्तै छ। साहित्यलाई राजनीतिभन्दा भिन्न छ भनेर जो मान्छेले भन्छन्, तर तिनी मान्छे भोलि नै झन्डा बोकेर हिँडेका हुन्छन्, यो हामीले खुलेआम देखिन्छ। तर राजनीतिलाई एउटा फोहोर भनिन्छ भनेदेखि साहित्यलाई फुलको थुङ्गा पनि भनिन्छ।
तर त्यो भने लगतै मान्छेको व्यवहारमा र बोलीमा एकरूपता चाहिँ छैन। अब हुन सक्छन् साहित्यमा राजनीतिका एउटा आक्रोशपूर्ण विद्रोहका स्वरहरूलाई साहित्यमा ढाल्न सकिन्छ, कलमको मार्फत लेख्न सकिन्छ, अब त्यसले चाहिँ राजनीतिको व्यङ्ग्य गर्न सकियो। तर कुनै पनि साहित्यकारहरूले, साहित्यिक समूहले चाहिँ राजनीतिको विरोध गरेर अहिलेसम्म मैले बन्द हडताल आन्दोलन गरेको चाहिँ थाहा पाएको छैन। त्यो चाहिँ एउटा राम्रो पक्ष हो, किनकि साहित्यकारहरूले अनैतिक क्रियाकलापमा सहभागी हुँदैनन् भन्ने कुरा चाहिँ मैले त्यहाँबाट पनि बुझेको छु। साहित्यमा आएको बाढीबाट उत्रिन सक्नु नै महान हो। हेरौँ अब कतिको उत्रिन सकिन्छ। हामी पनि बग्न सक्छौँ तर थाहा छैन, तर उत्रिने प्रयास चाहिँ हामीले गर्नैपर्छ। साहित्यमा लागियो, सुरुमा भनिहालेँ गजल भनेर नवराज दाइले सिकाइदिनु भयो यस्तो लेख्नुपर्छ भनेर। अनि मुक्तकपट्टि लागियो। मुक्तकपट्टि लागेपछि बिस्तारै गजलभन्दा मलाई मुक्तकपट्टि बढी प्रेरणा बढ्यो, किनकि गजलमा यसो कार्यक्रममा जाने, ताली बजाउने, वा वा भनिन्थे, कसैले पनि सुझाव सल्लाह पाइएन। मुक्तकमा जान थालियो। मुक्तक दोहोरीबाट नै धेरै मान्छेहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो। अरूको मुक्तक हेर्ने, आफूले मुक्तक लेख्दाखेरि तेरो यहाँ गल्ती भएको छ है नि भनेर औँला देखाइदिने मान्छे धेरै हुनुभयो। अनि त्यो औँला देखाइदिँदै गर्दाखेरि मैले गजलमा भन्दा मुक्तकमा राम्रो लेख्न थालेँ र मसँग अहिले सङ्ख्यात्मक रूपमा भन्दा पनि गजलभन्दा मसँग मुक्तक नै धेरै छन्, किनकि मैले गजल अलिक कम लेख्छु, मुक्तक प्राय धेरै नै लेखेको हुन्छु। छोटो विधा पनि लाग्छ, मिठो विधा पनि लाग्छ। तिम्रो पुरा दिलभित्र घुम्न मन छ मलाई, तिम्रो पुरा दिलभित्र घुम्न मन छ मलाई, माया रूपी फुलका थुङ्गा उन्न मन छ मलाई। तिम्रो पुरा दिलभित्र घुम्न मन छ मलाई, माया रूपी फुलका थुङ्गा उन्न मन छ मलाई। जब हाम्रो एकान्तमा भेट हुन्छ अनि, जब हाम्रो एकान्तमा भेट हुन्छ अनि त्यही भेटमा तिम्रो ओठमा चुम्न मन छ मलाई, तिम्रो पुरा दिलभित्र घुम्न मन छ मलाई, माया रूपी फुलका थुङ्गा उन्न मन छ मलाई। मुक्तक अझै सिकेर मुक्तक सङ्ग्रहहरू निकाल्नुपर्छ र पछि आफूलाई पनि सम्झना होस् कि बुढेसकालमा खाटमा बस्दै गर्दाखेरि आफ्नो कृति पल्टाएर बस्न पाइयोस् भन्ने एउटा मनमा आशा चाहिँ लागेको छ। र आफ्नो जिल्लालाई केही गर्न सकिएको छैन, त्यही हेतुले एउटा युवाहरू मिलेर चाहिँ जिल्लामा केही गरौँ भनेर अहिले थुप्पल साहित्य प्रतिष्ठान नामक संस्था सञ्चालन गर्ने भनेर साथीहरूसँग सहकार्य गरिएको छ। त्यसलाई हामीले अगाडि बढाउने कोसिस पनि गरिरहेका छौँ र सँगै अब मुक्तक दोहोरीमा लागि छ। मुक्तक दोहोरीलाई अझ कसरी व्यापक बनाउने र कसरी यो मुक्तक दोहोरीबाट चाहिँ हामीले सफलता प्राप्त गर्ने भन्ने कुरा हामीलाई विशेष सबैभन्दा ठुलो कुरो हामीलाई मुक्तक दोहोरी छ, किनकि हामीले मुक्तक दोहोरीमा धेरै दुःख गरिसकेका छौँ र अब सुरुका मुक्तक दोहोरीभन्दा अहिले गुणात्मक पनि भएका छन्। सबै मान्छेहरूले मुक्तक दोहोरी भन्ने बित्तिकै यो त प्रकाश अर्याल अनि प्रकाश अर्यालको टिमले गरेको हो है भन्ने एउटा नाम छ। त्यो नामसँगै हामीले राम्रो काम गर्न सकेनौँ भनेदेखि हाम्रो अस्तित्व खराब हुन सक्छ, अस्तित्वमाथि प्रश्न उठ्न सक्छ। त्यही भएर अब हामीले मुक्तक दोहोरीलाई र प्लस जिल्ला राष्ट्रको लागि एउटा हाम्रो राम्रो सोच बनाएर अघि बढ्ने कोसिस चाहिँ गर्छौँ। पैसासँग चोखो मन साटिन्छ यो सहरमा, पैसासँग चोखो मन साटिन्छ यो सहरमा, र गरिबकै कुरा काटिन्छ यो सहरमा। पैसासँग चोखो मन साटिन्छ यो सहरमा, र गरिबकै कुरा काटिन्छ यो सहरमा। बिहान बिहान प्रेम गर्छु भनेर वचन बाँधिन्छ, बिहान बिहान प्रेम गर्छु भनेर वचन बाँधिन्छ, अनि बेलुका प्रेमीलाई ढाँटिन्छ यो सहरमा। पैसासँग चोखो मन साटिन्छ यो सहरमा, र गरिबकै कुरा काटिन्छ यो सहरमा। नेपाली साहित्यमा जो अहिले युवा पुस्ताहरू एउटा आउनुभएको छ छाल भनेर, उहाँहरू सबैलाई निरन्तर रूपमा साहित्यमा लाग्न म विनम्र अनुरोध गर्दछु, किनकि युवाहरू मिलेमा कुनै पनि कुराहरू असम्भव छैन। हामी साहित्यमा लागेको छौँ र त आज नेपाली साहित्यको र नेपालीको शिर ठाडो राखेर यसरी खुलेआम हिँड्न सकेका छौँ। सबै मान्छेहरू सुरुमा नै सफल हुन सक्दैनन्, धेरै कोसिसहरू गर्नुपर्छ। धन्यवाद। सर्वप्रथम त तपाईँहरूले मलाई यहाँ बोलाएर तपाईँहरूको समय दिनुभएकोमा म तपाईँहरूको सबै परिवारप्रति हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। तपाईँहरूले साथ दिनुहोला, हौसला दिनुहोला, अनि गल्ती भएको ठाउँमा औँल्याइदिनु भयो भने मात्रै म सफल हुन सक्छु। सब्सक्राइब गर्नुहोला। तपाईँहरूले माया गर्नुभयो भनेदेखि नै हामी अघि बढ्न सक्छौँ। फेरि पनि भन्छु, सब्सक्राइब गर्नुहोला।